Hey, what's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले चाहिँ आफ्नो एन्ड्रोइड फोनमा आइफोनको जस्तै एसिस्टिभ टच चाहिँ कसरी इनेबल गर्न सक्नुहुन्छ त भन्ने बारेमा। हो साथीहरू, तपाईहरुले चाहिँ मेरो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ, अहिले चाहिँ एउटा एसिस्टिभ टच चाहिँ यहाँ इनेबल भइरहेको छ, जुन चाहिँ तपाईहरुले चाहिँ आइफोनमा चाहिँ फाइन्ड गर्न सक्नुहुन्थ्यो। र साथीहरू, यदि तपाईहरु पनि यो ट्रिक सिक्न चाहनुहुन्छ र आफ्नो जुनसुकै पनि एन्ड्रोइड फोनमा चाहिँ आइफोनको जस्तै एसिस्टिभ टच चाहिँ इनेबल गरेर आफ्नो मोबाइल फोनको मोडिफिकेसन लेभललाई चाहिँ अपग्रेड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अवश्य पनि अन्त्यसम्म हेर्नुहोला। So without wasting any more time, let's go for it. So साथीहरू, तपाईहरुले चाहिँ त्यसको लागि फर्स्ट अफ अल आफ्नो मोबाइलमा चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जसको नेम रहेको छ एसिस्टिभ टच। सो तपाईहरुले चाहिँ यो एप्लिकेसन डाउनलोड गर्नको लागि सिम्पली आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला। सो प्ले स्टोरलाई ओपन गरिसकेपछि माथिपट्टि सर्च बक्समा गएर चाहिँ एसिस्टिभ टच iOS 13 भनेर चाहिँ सर्च गर्नुहोला। सो हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो अप्सन आइसकेको छ फर्स्टमा, सिम्पली त्यसमा टच गर्नुहोला र तपाईहरुले चाहिँ एउटा यस्तो खालको एप्लिकेसन चाहिँ यहाँ फाइन्ड गर्नुहुनेछ। तपाईहरुले चाहिँ यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुहोला। मैले चाहिँ यो एप्लिकेसन अलरेडी डाउनलोड गरिसकेको छु। सो म फेरि पनि यसलाई डाउनलोड गर्न चाहन्न, तपाईहरुले चाहिँ सिम्पली यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुहोला। सो डाउनलोड गरिसकेपछि तपाईहरुको सामु चाहिँ एउटा यस्तो खालको एप्लिकेसन आउनेछ होम स्क्रिनमा। सिम्पली तपाईहरुले चाहिँ यो एप्लिकेसनलाई चाहिँ टच गर्नुहोला, यो एसिस्टिभ टच लेखेको एप्लिकेसनलाई। सो एकछिन तपाईहरुले चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो यसले चाहिँ यहाँ तपाईहरुलाई चाहिँ पर्मिसन माग्नेछ। सो तपाईहरुले चाहिँ यसलाई पर्मिसन इनेबल गर्नुहोला। हेर्न सक्नुहुन्छ, यहाँ मागिसकेको छ allow display over other apps भनेर। सिम्पली तपाईहरुले चाहिँ यसलाई इनेबल गर्नुहोला है त। सो मैले इनेबल गरिसकेको छु। इनेबल गरेपछि ब्याक आउनुहोला। ब्याक आएपछि फेरि पनि यो एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। सो सिम्पली यसलाई टच गर्नुहोला है त। सो टच गरेपछि एकछिन वेट गर्नुहोला र वेट गरेपछि तपाईहरुले चाहिँ माथिपट्टि नोटिस गर्न सक्नुहुन्छ, एउटा रातो बटन चाहिँ डिसेबल भएको छ। तपाईहरुले चाहिँ त्यो बटनलाई इनेबल गर्नुपर्ने हुन्छ। सो सिम्पली त्यसमा टच गर्नुहोला। टच गर्ने बित्तिकै हाम्रो एसिस्टिभ टच चाहिँ लन्च हुनेछ, इनेबल हुनेछ। तपाईहरुले मेरो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुन्छ, एउटा फ्लोटिङ आइकन चाहिँ आएको छ, जुन चाहिँ एसिस्टिभ टच हो, जुन चाहिँ तपाईहरुले चाहिँ आइफोनमा चाहिँ फाइन्ड गर्न सक्नुहुन्थ्यो। र त्यो एसिस्टिभ टचमा टच गर्ने बित्तिकै तपाईहरुको सामु चाहिँ आइफोनमा देखाउने जस्तो आइकनहरू चाहिँ विभिन्न प्रकारको आइकनहरू चाहिँ फाइन्ड गर्न सक्नुहुनेछ। तपाईहरुले त्यहाँ नोटिफिकेसन, रिसेन्ट, होम बटन र फेभरेटहरूको अप्सन पनि फाइन्ड गर्नुहुनेछ। र तपाईहरुले चाहिँ अरू पनि यहाँ चाहिँ यो फ्लोटिङ आइकनलाई चाहिँ जुन चाहिँ एसिस्टिभ टच छ त्यसलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईहरुले चाहिँ साइज पनि यहाँबाट चाहिँ घटाउन बढाउन सक्नुहुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, साइजको अप्सनमा टच गरेर तपाईहरुले चाहिँ एसिस्टिभ टचको साइज चाहिँ ठुलो सानो चाहिँ तपाईहरुले चाहिँ यहाँबाट चाहिँ बनाउन सक्नुहुन्छ। र त्यसको साथसाथै तपाईहरुले चाहिँ अरू कस्टमाइज सेटिङहरू पनि यहाँ फाइन्ड गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईहरुले चाहिँ यो एसिस्टिभ टचको चाहिँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। सो कलर चेन्ज गर्नको लागि सिम्पली तपाईहरुले कलरको अप्सनमा टच गर्नुहोला र सेकेन्ड अप्सनमा रहेको यो लेन्थबाट चाहिँ तपाईहरुले चाहिँ कलरहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। म तपाईहरुलाई रेकमेन्ड गर्न चाहन्छु ब्ल्याक कलरको कलर चाहिँ तपाईहरुले सेट गर्नुहोला, किनभने तपाईहरुले चाहिँ एउटा iOS को प्रोपर फिलिङ चाहिँ तपाईहरुले चाहिँ त्यहाँबाट चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। र त्यसको साथसाथै तपाईहरुले चाहिँ फेभरेटको अप्सनमा टच गरेर तपाईहरुलाई मनपर्ने फेभरेट एप्लिकेसनको लिस्टहरू पनि तपाईहरुले चाहिँ यो फेभरेटको अप्सनभित्र चाहिँ एड गर्न सक्नुहुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ प्लसको आइकनमा टच गरेर तपाईहरुले चाहिँ आफ्नो फेभरेट एप्लिकेसन पनि यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ, जुन चाहिँ निकै नै युनिक देखिनेछ साथीहरू।
प्लसको आइकन।
सो या गाइज, आजको लागि यति नै। मैले सिकाएको स्टेपहरू फलो गरेर तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा चाहिँ आइफोनको जस्तै एसिस्टिभ टच चाहिँ इनेबल गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलको मोडिफिकेसन लेभललाई चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। र होप साथीहरू तपाईहरुले चाहिँ यो भिडियो चाहिँ इन्ट्रेस्टिङ लाग्यो होला। मलाई आशा छ तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो होला। र साथीहरू, आजको लागि यति नै। होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। र यदि तपाईहरु चाहिँ मेरो च्यानल टेक्निकल जेसीमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै टेकी र अरू नलेजेबल भिडियोहरू हेर्नको लागि। सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।